न केही पनि, न घरमा बुढी भयो, न मेरो पैसा भयो, न मेरो घर भयो, न मेरो साथ कोही भए।
न केही पनि, न घरमा बुढी भयो, न मेरो पैसा भयो, न मेरो घर भयो, न मेरो साथ कोही भए।
मैले यो मरुभूमि ठाउँमा एक्लै जिन्दगी कटाइरहेको छु, कसरी मेरो जिन्दगी चल्छ?
मैले यो मरुभूमि ठाउँमा एक्लै जिन्दगी कटाइरहेको छु, कसरी मेरो जिन्दगी चल्छ?
भाइ, अर्को सबभन्दा कुरा आफूलाई सबभन्दा ठुलो मैले दिदीको पाठ पढिरहेछ, सिकिरहेछ होइन।
हजुर हजुर।
हजुर हजुर।
तपाईँको बुढी पनि आउँछ, यस्ता केटी त कति आउँछ आउँछ, आँखा चिम्केरै आउँछ, तर यस्तो केटी ल्याउनु कि जीवनमा एकचोटि आफ्नो शरीरसँग टाँसेर ओछ्यानमा सुतिसकेपछि जिन्दगी भरसम्म चिट्टा माथि जल्दा पनि त्यस्तो केटी लिएर आउनु।
दिदी,
अर्को अनि अर्को
दिदी, यस्तो के दिदी, आजभोलि सबै सेकेन्ड ह्यान्ड बुढी मिल्छ।
यस्तो के दिदी, आजभोलि सबै सबै सेकेन्ड ह्यान्ड बुढी मिल्छ। मलाई 21 सालको मेरो भाग्य नै छैन।
मलाई 21 सालको मेरो भाग्य नै छैन।
अब मेरो आधा उमेर पनि कटिसक्यो, अब मेरो जिन्दगी कसरी चल्ला दिदी?
अब मेरो आधा उमेर पनि कटिसक्यो, अब मेरो जिन्दगी कसरी चल्ला दिदी?
बाबु, सेकेन्ड ह्यान्ड भन्नु मिल्दैन नि, सेकेन्ड ह्यान्ड त आफै पनि सेकेन्ड ह्यान्डै हो नि त, फर्स्ट ह्यान्ड त उनीहरू
नै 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 दिदी, म त यहाँ मरुभूमि ठाउँमा होइन, शिवजीको एउटा भक्त भक्त जस्तो बनेर दुःख गरेर बसिरहेको छु नि दिदी।
नै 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 दिदी, म त यहाँ मरुभूमि ठाउँमा होइन, शिवजीको एउटा भक्त भक्त जस्तो बनेर दुःख गरेर बसिरहेको छु नि दिदी।
अब त्यो त बाबु, अब तपाईँलाई नै थाहा छ कि मेरो भाइलाई।
हजुर हजुर।
अनि सबै कुरा छ, यति हो, धैर्यता हुनु पर्यो।
हजुर हजुर।
अनि त्यो
एकदमै।
एकदमै।
सोसल मिडियामा गएर दुनियाँसँग टाँसेर यो गऱ्यो भने असफलता हुन्छ होइन।
अँ, त्यो पनि हो।
अब हामीले अर्काको जीवनमाथि चरित्र हत्या गर्नु पनि असफलता हो।
त्यो पनि हो।
अनि त्यस
एकदम एकदम।
एकदम एकदम।
कारणले हामीले यसरी जियो भने त्यो भाइले बुढी पनि पाउँछ। अब पैसा पैसा खल्लीबल्ली गर्नु, बिजी लाइफ होइन, busy
एकदम एकदम।
एकदम एकदम।
life, be healthy, be safety, you have to respect by yourself always time, forever, whenever, however. अनि आफूले आफूलाई सम्मान गर्नु सबै। तपाईँ मेरो भाइ ग्रेट भयो भने यस्ता केटी त
एकदम एकदम दिदी, एकदम एकदम।
एकदम एकदम दिदी, एकदम एकदम।
आजभोलि यो दुनियाँ भनेको स्वार्थको दुनियाँ हो कि दिदी, कसैले माया गर्छु भन्छन् तर बिच बाटोमै बिचमै छोडेर पनि जान्छन्।
आजभोलि यो दुनियाँ भनेको स्वार्थको दुनियाँ हो कि दिदी, कसैले माया गर्छु भन्छन् तर बिच बाटोमै बिचमै छोडेर पनि जान्छन्।
यो भने
जाओस् जाओस् जा, कति जान्छस् जा,
यो भनेको
हजुर।
आउनेलाई welcome, जानेलाई गुड बाई, खल्ली
हजुर।
एकदम एकदम हो नि।
बल्ली,
हो नि
एकदम एकदम हो
यही हो हाम्रो।
दिदी, हो नि।
नि दिदी, हो नि।
अनि अर्को कुरा कस्तो हुन्छ भने नि, हामीले
हजुर।
हजुर।
दुनियाँ स्वार्थी भयो भन्छौँ कि, तर म स्वार्थी छु भनेर सिक्न पर्यो नि त।
एकदम एकदम एकदम।
एकदम एकदम एकदम।
दुनियाँ स्वार्थी भएको हेर्ने होइन नि, आफू स्वार्थी नहुनु, आफू स्वार्थी नहुनु।
दिदी दिदी अहिले हजुर कहाँ हुनुहुन्छ?
दिदी दिदी अहिले हजुर कहाँ हुनुहुन्छ?
नेपालमा हुनुहुन्छ कि कतारमै हुनुहुन्छ?
नेपालमा हुनुहुन्छ कि कतारमै हुनुहुन्छ?
कस्तो कतारमा यी मेरो मातृभूमि हेर, घर यही हो नेपालमा, यी मेरो भूमि,
ए
ए
मेरो मन्दिर हेर यहाँ बाबु, यी दिदी
हजुर हजुर।
हजुर हजुर।
साग केलाको
ए अनि दिदी साँच्चीकै अहिले उहाँ गएर के मन्दिरमा माताजी बन्नुभएको कि साँच्चीकै हो घरमा राख्नुभएको दिदीले?
ए अनि दिदी साँच्चीकै अहिले उहाँ गएर के मन्दिरमा माताजी बन्नुभएको कि साँच्चीकै हो घरमा राख्नुभएको दिदीले?
होइन, त्योभन्दा पनि अहिले रोज हेल्पिङ ह्यान्ड ओपनिङ भयो होइन।
हजुर हजुर।
अहिले जोस पृथ्वीमा रोप्यो, बिउ रोप्यो, अब राम्रो राम्रो आत्मा आयो भने हामीले अन्तर्राष्ट्रिय कोषहरूको प्रोसेस गर्दैछौँ।
हजुर हजुर।
अनि यो सबै कोही
ए
ए
मान्छेले दुःख नपाओस्, माया ममता मान सम्मान साथै आर्थिकमा पनि गाँस बास कपास शिक्षा स्वास्थ्यमा कोही मनुष्यले दुःख नपाओस् भनेर चाहिँ मैले यो बिउ रोपेको। अब कोही मान्छे
ए
ए
विदेश गएर म मरुभूमिमा गएर म बेल्चा हान्छु भन्न नपरोस्, आफ्नै देशमा बनोस्। उसले 50,000 त्यहाँ छ भने 10,000 यहीँ खाओस्, आफ्नै परिवारसँग रमाओस्, रोजगार पाओस्, मेरो इच्छा।
नै नेपालमा यस्तो पनि हुन्छ नि दिदी, धेरै जस्तो छोरा मान्छे अब दुःख गर्न के भन्छ कमाउन जानेको भरमा गर्छन्, तर दुबई मलेसियातिरै मान्छेहरू 10-12 साल हराउँछन्।
नै नेपालमा यस्तो पनि हुन्छ नि दिदी, धेरै जस्तो छोरा मान्छे अब दुःख गर्न के कमाउन जानेको भरमा गर्छन्, तर दुबई मलेसियातिरै मान्छेहरू 10-12 साल हराउँछन्।
नेपालमा चेलीबेटीलाई धेरै दुःख दिएर, तर दुःख नभएर पनि दुःख देखाए जस्तो गरेर बाहिर बाहिरका केटीहरूसँग हरेर घरका बिचल्ली छोराछोरीलाई बिचल्ली बनाउँछन्, तर जानबुझेर पनि एन्टी हुन्छन् के दिदी, खाडी मुलुकमा कोही कोही दाजुभाइ।
नेपालमा चेलीबेटीलाई धेरै दुःख दिएर, तर दुःख नभएर पनि दुःख देखाए जस्तो गरेर बाहिर बाहिरका केटीहरूसँग हरेर घरका बिचल्ली छोराछोरीलाई बिचल्ली बनाउँछन्, तर जानबुझेर पनि एन्टी हुन्छन् कि दिदी, खाडी मुलुकमा कोही कोही दाजुभाइ।
यस्तो मर्नेलाई मर्न देऊ, जल्नेलाई जल्न देऊ, जानेलाई जान देऊ। बिचरा त्योसँग यति ज्ञान र बुद्धि विवेक थियो भने सायद उसले आफ्नो घर परिवार बाल बच्चा सम्झेर आफ्नै होइन साथीभाइ बनाओस्, हिँडोस्, खाओस्, खेओस्, उसको freedom life for the human हो, उसको स्वतन्त्र जीवन हो, उसलाई हामीले टर्चर गर्न मिल्दैन, प्राइभेट लाइफलाई
एकदम एकदम।
एकदम एकदम।
टर्चर गर्न मिल्दैन। तर जसले
हजुर हजुर।
हजुर हजुर।
जति नै सोच्छ नि त्यसले त्यति नै गर्ने हो बाबु। उसलाई ज्ञानको कमी भयो, हामीले ज्ञान दिनुपर्छ, ऊ आफैमा राम्रो हुन्छ। उसको पछि भन्दा नि तपाईँ चाहिँ म कस्तो हुनुपर्छ भने आफूले आफूलाई भेरिफाई दिनु होला।
हो दिदी। दिदी
हो दिदी दिदी।
अब दुःख मान्छेले पाउँदैन, मैले भने होइन, पाउँदै पाउँदैन। काम त म पनि तपाईँले 24 घन्टा गर्नुहुन्छ भने म 48 घन्टा गर्छु भने म 5 घन्टा गर्छु भने म पनि आएर हेर्नु त अब नो डिस्टर्ब मेरो काम हुन्छ। अनि
एकदम हो नि दिदी।
एकदम हो नि दिदी।
त्यही भएर don't worry chicken curry मेरो भाइ, आफ्नो
दिदी कहिले आउनुहुन्छ
दिदी
काम गर्नु।
हजुर?
कहिले आउनुहुन्छ हजुर?
कहिले फर्किनुहुन्छ?
कहिले फर्किनुहुन्छ?
दिदी अब दिदी थाहा छैन, अब यहाँ मेरो धेरै कामहरू छ,
हजुर हजुर।
हजुर हजुर।
एकदमै धेरै काम छ, अब कहिले हुन्छ थाहै छैन, त्यही पनि म खै थाहै छैन मेरो त।
ए म त झन् सोचिरहेको थिएँ कि अब यही दोहा कतारमै बिहा गर्नु पर्ला दिदी यहीँ बस्छन् भने होइन।
ए म त झन् सोचिरहेको थिएँ कि अब यही दोहा कतारमै बिहा गर्नु पर्ला, दिदी यहीँ बस्छन् भने होइन।
भाइ
दोहा कतारमै बिहा
दोहा कतारमै।
बिहा गर्ने भने म बुढी खोजिदिन्छु कि बहिनी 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 म खोज्छु, मैले खोजेको फेरि त्यहाँ
ए
ए
फेरि जान पाइँदैन कि, अनि त्यहाँ दुनियाँभर गर्ने, अब यताको केटीसँग बोल्ने उता केटीसँग बोल्ने गऱ्यो भने चाहिँ अब लाइफ भनेको ड्यामेज हुन्छ होइन।
दिदी दिदी त्यस
दिदी दिदी।
बुझेर मात्रै बोल्नु।
त्यस्तो त यस्तो त धेरै त बोका मान्छेले गर्छ कि दिदी, म भनेको सिम्पल मान्छे, दुःख गर्ने मान्छे
होइन, फेरि भोलि बलात्कारी गर्यो, मलाई बलात्कार गर्यो भनेर आइदिला, थाहा होला नि नकचरी आइमीहरूको, छाला बेच्नेहरूको त।
एकदम हो नि, हो नि दिदी, हो नि।
छाला बेच्नेलाई त छुनै पर्दैन त, उसलाई धन कमाउनु छ, पैसा एनी हौ पैसा कमाउनु छ, छाला बेचेर हुन्छ कि अरूलाई फसाएर हुन्छ कि के गर्नु?
हजुर।
त्यही भएर हामीले मान्छे
दिदी मेरोमा दिदी, म अहिले दिउँसो म हजुर अनलाइन बसेको बेलामा यसरी म जोडिन्छु दिदी।